ल हस्, यात्रा सफल रहोस् तपाईँहरूको।
गुरुजी त खसी काट्ने रहेछ। चाहिँ दाम कति भन्नुभयो?
यो पानामा
हेलो गाइस, नमस्कार हजुरलाई। गाइस अहिले भने चाहिँ हामी रेडी भइसकेको छौँ र आज चाहिँ हामी धरान देवी गाउँबाट चाहिँ हामी सिक्किम घरतर्फ प्रस्थान गर्दैछौँ गाइस। र आज धरान देवी गाउँदेखिको सिक्किमसम्मको भ्लग तपाईँलाई देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। र हामी चाहिँ यसरी रेडी भइसकेको छौँ र टन्न छ, भारी हो, अनि अगाडि पनि छ र एकजना साथी अगाडि निस्किसक्नु भएको छ रोडमा, अनि बुबु चाहिँ आउँदै हुनुहुन्छ। गाइस हेर्दै गर्नुहोला। गाइस अहिले चाहिँ तपाईँलाई समय भन्नुपर्दाखेरि चाहिँ बिहानको 4:30 भइसकेको छ र यता चाहिँ अब बत्ती बालेकोले उज्यालै छ र यता पर चाहिँ अब अँधेरै छ। अनि हामी चाहिँ अहिले यहाँ धरानबाट चाहिँ बिहानको फर्स्ट टर्नकै बसमा चाहिँ जाउँ भनेर चाहिँ निस्किँदैछौँ र हामी छिटै घर पुग्ने सोचमा चाहिँ हिँड्दैछौँ गाइस। र हामीले अटो अघि नै फोन गरेर बोलाइसकेका छौँ र उहाँ पनि आउँदै हुनुहुन्छ र अब अटोमा जाने हो गाइस। र अहिले भने चाहिँ हाम्रो अटो पनि आइपुगेछ। अब उहाँले चाहिँ हामीलाई तल धरान बजारसम्म पुऱ्याइदिनुहुन्छ, स्ट्यान्डसम्म। चढेको हो अटोमा। अब चाहिँ बाई बाई देवी गाउँ धरान। अनि अब चाहिँ हामी लागेको सिक्किमतर्फ। मजा आयो। ल धन्यवाद गुरुजी।
ल हस्, यात्रा सफल रहोस् तपाईँहरूको है।
गुरुजीले हामीलाई ल्याइदिनु भयो यहाँसम्म। हुन्छ,
ल ल, राम्रो जानु होला है।
बाई बाई धरान। हुन्छ, यही गाडी हो।
गाइस अब चाहिँ हामी बसमा चढिसक्यौँ। अब यो बसमा चाहिँ हामी काँकारीभित्तासम्म जान्छौँ गाइस। अब चाहिँ धरानबाट हिँड्यौँ।
जाँदैछौँ बसमा अहिले हामी। अब चाहिँ नेपाल धरानलाई बाई बाई। गाइस अहिले चाहिँ हामी काँकारीभित्र आइपुगिसकेका छौँ। अब यहाँ एकछिन बस्ने हो, त्यसपछि चाहिँ हामी घरतर्फ लाग्ने हो सिक्किम। अनि अब चाहिँ हामी यहाँ काँकारीभित्तामा एकछिन घुम्ने डुल्ने। काँकारीभित्ताको नजारा हेर्नुहोस् गाइस, यो चाहिँ काँकारीभित्ता है। काँकारीभित्ताको नजारा यहाँ परबाट चाहिँ पाउँछ, कता कता जाने हो त्यहाँको बस चाहिँ यहाँ पाउँछ। यो चाहिँ बस स्ट्यान्ड। अहिले चाहिँ काँकारीभित्ता घुम्दैछौँ। यहाँ दुईजना साथी र बुबु चाहिँ अगाडि अगाडि हुन्छ, म चाहिँ पछाडि पछाडि। एकछिन चाहिँ काँकारीभित्ताको रमाइलो गर्ने हो, रमझम लिने हो। त्यसपछि चाहिँ
आउनुहोस् न यता। ए खुकुरी।
यहाँ हाम्रो बुबुले खुकुरी किन्नु हुने अरे र बुबुको खुकुरी खोज्दैछौँ।
खुकुरी हामी खोज्दैछौँ यहाँ, गोर्खे खुकुरी।
खुकुरी दोकान चाहिँ यहाँ रहेछ नि त। आहा, खुकुरी त लो यहाँ रहेछ है। तपाईँलाई कस्तो कस्तो चाहिन्छ खुकुरी चाहिँ यहाँ उहाँकोमा पाउँदो रहेछ खुकुरी चाहिँ,
हजुर हजुर
गोर्खे खुकुरी। खुकुरी त यहाँ चाहिँ कस्तो कस्तो चाहिन्छ, सबै पाराको खुकुरी पाइँदो रहेछ त। यहाँ झन् डरलाग्दो खुकुरी त खसी काट्ने रहेछ।
पहिला छान्नु।
खुकुरी चाहिँ यहाँ पाउँदो रहेछ नि त।
हजुर,
यो स्प्रिङको हो नि?
स्प्रिङको ग्यारेन्टी 2 सालको ग्यारेन्टी पाउनुहुन्छ।
ए त्यस्तो हो।
यसरी हामी
यो चाहिँ कहाँ बनाएको हो?
यो भोजपुर चैनपुर यो यसरी हामी चाहिँ यो ग्यारेन्टीमा दिन्छौँ।
ए हजुर, ए ग्यारेन्टी है।
2 वर्ष ग्यारेन्टी। यो दोब्रियो भने फिर्ता गर्न सक्छ।
यसमा त्यो भाँच्यो कुच्यो भने फर्काएर ल्याउँदा भयो,
दोब्रियो भने फलाम नराम्रो रहेछ भने हामी फिर्ता गरेर अर्को खुरी सारिदिन्छौँ।
त्यो झऱ्यो भने
झऱ्यो भने चाहिँ अब ठाडो हान्यो भने झर्न सक्छ, ढुङ्गातिर लाग्यो भने फलामतिर लाग्यो भने झरेको हो भने बाँस काट्दा दोब्रियो भने फिर्ता नराम्रो भयो, राम्रो खुरी झर्न सक्छ, दोब्रो अलिक फड्के काट्नुपर्छ, सिधा हान्नु हुँदैन, अलिकति फड्के काट्नु पनि झर्दैन।
अन्त बाँस काट्दा नि। ए ए ए
झरे दोब्रे दुइटैको ग्यारेन्टी, फिर्ता गरेर अर्को खुरी दिने हो।
ए दामी रहेछ त अन्त, ग्यारेन्टीसँग दिएपछि त अन्त। तपाईँहरूले देखिहाल्नु भयो, उहाँले चाहिँ खुकुरी दिन चाहिँ एकदम ग्यारेन्टीसँग दिँदो रहेछ। अनि दोब्र्यो भने चाहिँ यहाँनिर सार्दा हुन्छ अरे, दोब्र्यो भने चाहिँ उहाँको रिक्स अरे। ग्यारेन्टीसँग खुकुरी पाउँछ अरे यहाँ चाहिँ।
यो सानो 3200
यो चाहिँ काँकारीभित्ताको खुकुरी दोकान।
5000।
चाहिँ दाम कति भन्नुभयो?
यो पानावाल खुकुरी कुनै पनि फुट्ने हो।
हजुर।
लाइफ ग्यारेन्टी, आफूले पनि नातिको पालासम्म चलाओस् भन्ने कुरा हो।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँको 5000 रुपियाँ पर्छ नेपाली।
5000। सबसे राम्रो खुकुरी चाहिँ कुन चाहिँ हो? सबसे राम्रो खुकुरी त्यही हो है।
सबैभन्दा राम्रो खुकुरी अहिले यही हो।
ए पाना। हाम्रो साथीहरूले चाहिँ फ्रुट किन्नु हुँदैछ। यो एप्पल के भएर साथी, कसो भएर भन्नु?
हेर्नुहोस् न गाइस, यो जस्तै हामी मान्छेलाई जाडो लाग्दाखेरि यसरी लुगा तातो तातो लाउँछ नि, यसरी यो फलफुलको नि यसरी जाडो लाग्ने चाहिँ लुगा लगाइदिएको रहेछ। यहाँ यो एप्पललाई पनि जाडो लागेर अझै यो भन्दा चाहिँ यो अम्बक यसलाई चाहिँ निकै जाडो लागेर चाहिँ हेर्नुहोस्, यो भित्र पनि एउटा लुगा छ नि, यो बाहिर पनि लुगा लिएको छ है। अब फलफुलले पनि लुगा लाउने दिन आएको रहेछ, यति साह्रो चिसो छ।
अम्बक र एप्पललाई चाहिँ जाडो भएर चाहिँ लुगा लगाइदिएको। अब चाहिँ हामी काँकारी भित्ताबाट चाहिँ पानी ट्याङ्कीसम्म जान्छौँ यो टोटोमा। त्यसपछि चाहिँ हामी जोरथाङको गाडी पक्रिन्छौँ। अब चाहिँ लागेको काँकारी भित्ताबाट। अहिले चाहिँ टोटोमा बसेर जाँदैछौँ हामी। अब चाहिँ नेपाललाई बाई बाई हो। अब चाहिँ हाम्रो इन्डिया सिक्किम घरतर्फ लागेको। यहाँ हाम्रो एकजना साथी हुनुहुन्छ।
चाहिँ लाग्यो अब हाम्रो आफ्नै देशतर्फ।
हामी मेची पुलमा छौँ, मेची बगरमा। अनि यता चाहिँ हाम्रो इन्डिया हो भनेदेखिलाई चाहिँ अनि यो मेची बगर भयो। अनि यता चाहिँ नेपाल काँकारी भित्ता हो। यता चाहिँ काँकारी भित्ताबाट चाहिँ यहाँ मेची पुलसम्म चाहिँ हामी एउटा अटोमा आयौँ भने अब यो अटोमा फेरि यहाँबाट चाहिँ पानी ट्याङ्कीसम्म जाने हो। अहिले चाहिँ हामी पानी ट्याङ्की आइपुग्यौँ। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो सिक्किम जोरथाङको गाडी पक्रिने हो, त्यसपछि चाहिँ जाने हो। हामीले टिकट पनि काटिसक्यौँ अनि यो गाडीमा जाने हो। माथि भारी बाँध्नु हुँदैछ। अब चाहिँ हिँड्नु आँटेको पानी ट्याङ्कीबाट चाहिँ हामी हिँड्यौँ पानी ट्याङ्कीबाट। अब सायद 3 घन्टामा त पुगिन्छ होला जोरथाङ। सिलगढीको नजारा दामी। बिहान चाहिँ आज त घाम नलाग्ने रहेछ नि त, दिन धुम्म भएरै बित्ने रहेछ आज पनि। त्यो दामी रहेछ यहाँ चाहिँ कटिङ गरेर चिया। सिलगढीको नजारा। हामी गाडीमा जाँदैछौँ अहिले। गाडीबाट चाहिँ तपाईँलाई देखाउँदैछु म। घाम चाहिँ अलिअलि लाग्दैछ अहिले। गाइस अहिले भने चाहिँ हामी सुबुक आइपुग्यौँ रेलको लिक भएकोमा। अब चाहिँ हामी केही क्षणमा नै हाम्रो सिक्किम पुग्छौँ। यो सिलगढीदेखि आउँदाखेरि भेट्ने काली मन्दिर आज चाहिँ भिड रहेछ यहाँ। हेलो गाइस, टिस्टाको नजारा हेर्नुहोस्। अहिले चाहिँ हामी टिस्टा पुल आइपुग्यौँ। गाइस यो चाहिँ मल्ली पुल, यो चाहिँ सिक्किम र बङ्गालको बोर्डर। अनि यो पारी चाहिँ सिक्किम, यता वारी चाहिँ बङ्गाल। यहाँ तल बोट पनि खेल्दैछ। अब चाहिँ हामी सिक्किम प्रवेश गर्दैछौँ। यो मल्ली ब्रिज तर्दैछौँ। यो चाहिँ हाम्रो चेकपोस्ट हो। यहाँनिर चाहिँ चेक पुग्छ, चेक हुन्छ। अब चाहिँ हाम्रो जोरथाङ बजार आइपुग्यौँ। यहाँ गाडीबाट झर्नु हुँदैछ यहाँ साथीहरू, र म चाहिँ झरिसकेँ। अब एकछिन यहाँ बजारमा बस्ने अनि चाहिँ घरतर्फ जाने। अनि हामी चाहिँ यही जोरथाङ बजारबाट सौदाहरू खान्छौँ लान्छौँ, यही जोरथाङ बजार भर्छौँ हाट।
आइपुग्यौँ है नेपालबाट।
अब चाहिँ हामी यहाँ जोरथाङ बजार आइपुग्यौँ अनि आफ्नो आफ्नो गन्तव्यतिर लाग्ने हो। उहाँ जानुहुन्छ आफ्नो घरतिर, उहाँ अर्कै बाटो, मेरो अर्कै बाटो। अब चाहिँ यहाँबाट छुट्टिने हो। ल भेट्दै गर्नुहोस्। ल है, अब चाहिँ साथीहरूसँग छुट्टिएको हो। अनि साथीहरू जानुभयो, अनि म पनि अब एकछिन बजार घुमेर चाहिँ जाने हो। गाइस अहिले चाहिँ म अब हाम्रो गाउँ पुग्नु आँटेँ, पुगेँ भन्दा पनि हुन्छ। यता चाहिँ हाम्रो गाउँ हो, यता साउथ सिक्किम समाटार चाहिँ मेरो गाउँ, अनि यता वेस्ट सिक्किम चाहिँ पिपले। अनि अस्ति मलाई भेनाले ड्रप गरिदिनु भएको थियो जाँदा पनि, आज पनि ठिक्कै यहाँ जोरथाङ बजार आइपुग्दा चाहिँ भेना आउनु भएको छ, भेनासँग आएँ भेना गाडीमा। अनि अब म चाहिँ घरतर्फ जाँदैछु। यहाँ चाहिँ अब यो पुलमा चाहिँ गाडी कुद्दैन, यहाँ चाहिँ मान्छे मात्रै हिँड्ने पुल हो।
त्यसकारण चाहिँ म हिँडेर जाँदैछु। अब चाहिँ घर पुग्नु लागेँ। अहिले भने चाहिँ म फाइनली घर आइपुगिसकेको छु र घर आइपुगेर पनि फ्रेस भएर बसिरहेको छु गाइस। र मेरो यो भ्लगको माध्यमद्वारा धरान देवी गाउँको आफन्त परिवारहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरूले हामीलाई सुत्ने बस्ने राम्रोसँगले बन्दोबस्त गरिदिनु भयो र खानेकुराहरू पनि एकदमै मिठो राम्रो दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले एउटा घुम्ने डुल्ने हजुरहरूसँग भेट्ने अवसर पायौँ है। तपाईँलाई फेरि पनि एकदमै धन्यवाद, मेरो मनभित्रबाट धन्यवाद दिन चाहन्छु। र गाइस, र आज धरान देवी गाउँदेखिको समाटार साउथ सिक्किमसम्मको भ्लग तपाईँलाई देखाएँ, तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लग म यतिमा राख्न चाहन्छु। फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.